सँगै साथ दिएर देशको विकास गर्नको लागि, जनताको मुहारमा उज्यालो ल्याउनको लागि हामी साथमा साथ लिएर जान्छौँ भनेर जुन हिसाबले आउनुभएको छ, जुन कार्यक्रम चाहिँ यो आयोजना गरेको छ, यो कार्यक्रममा सबैलाई मेरो तर्फबाट, क्षेत्रीय समितिको तर्फबाट हार्दिक जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। म धेरै लामो तपाईँहरूसँग बोल्ने छैन, यो कार्यक्रम पनि हामी धेरै लामो गर्ने छैनौँ। आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेमा 20औं 30औं वर्षभन्दा पनि धेरै वर्ष काम गरेर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा 22-25 वर्षभन्दा लामो काम गर्दै गरेर आउनुभएका साथीहरूलाई, हामीसँग हिजो राजनैतिक सहयात्रा गर्दै सहकार्य गर्दै हिँड्नुभएका साथीहरूलाई हामी यो पोखराथोकमा नेपाली कङ्ग्रेसमा एकबद्ध बनाएर लिएर जाने गरी अठोटका साथ हामी यो कार्यक्रम लिएर आएका छौँ। नेपाल कम्युनिस्ट पार्टी 2074 सालको चुनावमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट वडा अध्यक्षको उम्मेद्वार रहनुभएका नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल नेकपा तत्कालीन फेरि नेकपाको तर्फबाट जिल्ला कमिटी सदस्य रहनुभएका चन्द्रकान्त पौडेलको नेतृत्वमा गुणनिधि गैरे, देवराज गौतम, धनबहादुर घरती, हरि गौतम लगायतको साथीहरू सँगै नेपाल कम्युनिस्ट पार्टी एमालेमा धेरै लामो समय बिताउनुभएका, आफ्नो समय लगानी गर्नुभएका शम्भु सुनार, जगलाल सुनार लगायत हाम्रो फेरि नेपाल कम्युनिस्ट पार्टी एमालेबाट 2074 सालमै वडा सदस्यको रूपमा उम्मेदवार हुनुभएको दिदी सँगै नेकपा माओवादी केन्द्रबाट सदस्यमा उम्मेदवार हुनुभएको माया विकसहित हामी लगभग 150 भन्दा माथि कार्यकर्ताहरू यो ठाउँमा हामी आज भित्र्याउँदैछौँ र उहाँहरूलाई हामी यो पार्टीमा स्वागत गर्दैछौँ। साथीहरू, तपाईँहरूसँग सँगै हामी 4-5, 5-7 दिन पहिलेदेखि यो कार्यक्रम सुरुवात गऱ्यौँ। यो सुरुवात गर्दै गर्दा 6 गतेको यिनीहरूको चाहिँ बैठकमा, 9 गतेको बैठकमा मैले सुन्ने गरेको थिएँ। धेरै कुराहरू उनीहरूले गरिरहेको सकेका छन्, तर उनीहरूले चाहिँ गएर रातारात जाने, मान्छे छेक्ने, आउन नदिने, थर्काउने, व्यावहारिक हिसाबले गरेका कुराहरूलाई पनि थर्काउँदै जाने गरेका छन्। त्यसबाट तपाईँहरू कति पनि विचलित नहुनु होला। नेपाली कङ्ग्रेस तपाईँको साथमा छ, तपाईँको सधैँ साथ दिनेछ। कसैको धम्कीले, दबावले चाहिँ हामी चाहिँ डराउँदैनौँ। हामीलाई यो लोकतन्त्र सबैले आफ्नो आस्था राख्न पाउनुपर्छ, चाहे त्यो राजावादी होस्, चाहे त्यो चाहिँ गएर कङ्ग्रेस प्रजातन्त्रवादी होस्, चाहे अधिनायकवादी नेकपा एमाले होस्, चाहे नेपाल केन्द्र होस्, चाहे मसाल होस्, चाहे राप्रपा होस्, जुन ठाउँ पनि आस्था राख्नु पाउने छुट अधिकार छ। त्यसैभन्दा पनि सबैभन्दा राम्रो पार्टी लोकतान्त्रिक पार्टी, सबैलाई समेटेर लिएर जाने नेपाली कङ्ग्रेस पार्टी हो। यो पार्टीमा तपाईँहरूलाई हामी गोलबद्ध हुनुहोस् भनेर हामी आग्रह गऱ्यौँ। कसैलाई पनि हामी कर्काउ गरेका छैनौँ। अस्ति राति मात्रै तपाईँहरूको हरकत हामी देखिसकेका छौँ। त्यो हरकतले नेपाली जनता, पोखराथोकवासी जनताहरू डराउने वाला हुनुहुन्न। तपाईँहरूको मुटुमा अब ढेङ्ग्रो ठोकिसकेको छ। तपाईँहरू चाहिँ अलिक बढी चाहिँ निराश हुनुभएको छ, डराउनु पर्दैन। तपाईँहरू पनि नागरिक हो। तपाईँहरूले चाहिँ हामी थर्काउँदैनौँ, तपाईँहरूले हामी तर्साउँदैनौँ। हामी ठुलो पार्टी भएर दुई तिहाईमा 95% आए पनि तपाईँहरूलाई सँगै सम्हालेर तपाईँहरूलाई पनि अभिभावकको भूमिका खेलेर लिएर जाने तागत हिम्मत हामी राख्दछौँ। हामी सब नागरिकलाई हेर्दछौँ, त्यो हिसाबले हामी जान्छौँ। त्यसले गर्दा तपाईँहरू विपक्षी साथीहरू बुढारी जाँदा नडराउनुहोस्। तपाईँ सिङ्गो एक घर रहे पनि, तपाईँ सिङ्गो एक घर दुई एकजना रहे पनि हामी यो ठाउँमा स्वतन्त्रपूर्वक बाँच्ने अधिकार, स्वतन्त्रपूर्वक आफ्नो चाहिँ विचार राख्ने अधिकार, सँगै हिँड्ने डुल्ने अधिकार तपाईँलाई छ। काङ्ग्रेसले यही चाहनको लागि लोकतन्त्र ल्याएको 2007 सालदेखि आन्दोलन गर्दै धेरै आन्दोलनको नेतृत्व गर्दै आएको छ र त्यही हिसाबले ल्याएका छौँ। तपाईँहरूलाई पनि अझै पनि पीडा छ, अझै पनि बोध छ भने तपाईँहरू अझै आउनुहोस्। तपाईँहरू जति थर्का पनि काङ्ग्रेसभित्र आउनुहोस्, हामी काङ्ग्रेसभित्र हटाउनु छ। काङ्ग्रेस समुद्र हो, यो सबै खालका मान्छेहरू हामी यहाँ हटाउन सक्छौँ र हामी नेतृत्व गर्न सक्छौँ। तपाईँहरूलाई सँगै लिएर जान सक्छौँ। तपाईँहरू जस्तो अधिनायकवादी प्रवृत्ति, अर्को पार्टीमा जाँदा रातमा छेक्ने प्रवृत्ति, अर्कालाई थर्काउने र चाहिँ गरेर व्यापारिक हिसाबले लिएका चाहिँ लोनहरू चाहिँ नतिर्ने कुरामा धम्की दिँदै हिँड्ने प्रवृत्ति हामीसँग छैन। हामी व्यवहारिक छौँ, व्यवहारिक बन्छौँ, लोकतान्त्रिक छौँ, लोकतान्त्रिक हामी हाम्रो अभ्यास देखाउँछौँ। त्यसले गर्दा तपाईँहरूसँग सँगै लोकतान्त्रिक बन्न सिक्नुहोस्। सिक्नुहुन्न भने हाम्रो पाठशालामा आउनुहोस्, तपाईँहरूलाई लोकतान्त्रिक कुरा सिकाउँछौँ। अधिनायकवादी प्रवृत्ति हटाउनुहोस्। त्यही अधिनायकवादी प्रवृत्तिको हटाउनको लागि नै नेपाली काङ्ग्रेसको जन्म भएको र नेपाली काङ्ग्रेसले लोकतन्त्रसहित हामी चाहिँ यो गणतान्त्रिक लोकतन्त्र संविधान समेत हामी निर्माण गरिसकेका छौँ। अझै तपाईँ 52देखि 64को युगमा हुनुहुन्न, अझै त्यही कालो धङधङीमा हुनुहुन्न। तपाईँहरूसँगै जग्गा सचेत रहनुहोला।
धेरै कुराहरू अनुहार प्रचार गर्दै हिँड्नुभएको छ साथीहरूले। 2051 सालमा नेपालको 49 सालमा नेकपा आएको थियो र नेपाल कम्युनिस्ट पार्टी एमाले जनताको बहुदलीय जनवाद भनेर प्रतिपादन गरेको थियो। अहिले पनि त्यही एमाले त्यही भन्दै जान्छ। तर 2052 सालमा हाम्रो अर्घाखाँचीका नेता टोपबहादुर रायमाझी चाहिँ गएर जनयुद्धको नाममा जुन छेन्नुभयो र जति मान्छेहरू हाम्रा यहाँका मान्छे नियत मान्छेहरू मर्ने काम गरे, जति यहाँ हाम्रा सम्पत्तिहरू लुटिए, जति कतिका सिन्दुर पुसिएका छन्, हाम्रा प्रहरी कार्यालयदेखि हाम्रा भौतिक संरचनाहरू ध्वस्त भए। जनतालाई सर्वराको नाम लिएर जनतालाई हामी चाहिँ सेवक बन्छौँ भन्दै आफ्नो स्वार्थको लागि उहाँहरू लाग्नुभएको भन्ने कुरा सप्रमाण देखिएको छ। 51 49 सालमै जनताको जो बहुदलीय जनवाद ल्याएको प्रतिपादन गरेको एमाले त्यही सिद्धान्त अहिले छँदैछ। त्यति बेलै तपाईँ एमाले भएको भए यो देशमा यो अर्घाखाँचीले दुःख पाउने थिएनन्, नियत मानिसहरू मारिने थिएनन्, धेरै भवनहरू भत्किने थिएनन्, 50 वर्ष पछाडि देश जाने थिएन, धेरैका सिन्दुर पुसिने थिएनन्, धेरै घरबार विहीन हुने थिएनन्। अहिले तपाईँलाई फेरि पद चाहिएर चाहिँ एमालेमा जानुभएको छ। त्यसले गर्दा तपाईँहरूले भन्दै जानुहुन्छ, पार्टी चाहिँ अन्त जाँदा अरूलाई गाली गर्दै जाँदा जानुहुन्छ। आफ्नो अनुहार एकपालि हेर्नुहोस्, तपाईँले जनतालाई कति दुःख दिनु सक्नुभएको छ र आफ्नो स्वार्थको लागि, आफ्नो पदको लागि र केन्द्रमा नेता बन्न जानुभएको छ भने सिद्धान्त हो भने हामीसँग चाहिँ सार्वजनिक रूपमा बहस गर्न तयार हुने कि नहुने? गलत प्रचार मात्रै गर्दै हिँड्दै हिँड्दै जाने। 51 52 सालदेखि 64 सालसम्मको जिम्मा, 62 63 सालको जिम्मा जुन चाहिँ द्वन्द्वको बेलामा चाहिँ यो देशले खेप्यो, त्यसको अर्घाखाँचीको जिम्मा प्रमुख नेतृत्व भएको नाताले टोपबहादुर रायमाझीले लिनु पर्ने कि नपर्ने, त्यसको दायित्व हुने कि नहुने? राम्रा काम मैले गर्दै गएँ, मैले धेरै विकास गर्दै गएँ भन्दै जानुभयो। तपाईँले चाहिँ गएर सन्देश दुईचोटि हानेर मारेका 80-90 जना मान्छे मारेको जिम्मा लिन तपाईँले सक्नुहुन्छ? तपाईँहरूले खिची प्रहरी चौकीमा मारेका ती प्रहरी जवानहरूको जिम्मा लिन सक्ने कि नसक्ने? राम्ररी लगायत हाम्रा चाहिँ 8-10 जना नियत मान्छेहरूलाई मारेको जिम्मा तपाईँले लिन सक्ने कि नसक्ने? विकासका कुरा मात्रै गर्दै जाने तर मान्छेलाई मार्दै जाने, यस्ता नीतिले चाहिँ अधिनायकवादी प्रवृत्तिले देश अगाडि बढ्दैन। समयमा भन्दा पहिला मान्छे स्वतन्त्र चाहिन्छ, मान्छे आफ्नो वैयक्तिक स्वतन्त्रता दिन सक्ने गरी हामी जान सक्नुपर्छ। अझ विकासका कुरा गरेर मान्छे मार्दै जाने त्यस्ता कुरा गर्ने चाहिँ जिम्मा लिन सक्नुपर्छ। सबै चाहिँ जिम्मा लिन नसक्ने तर अर्कालाई नचाहिने कुरा गर्दा हिँड्ने कुरा गर्दा त्यसले गर्दा तपाईँहरू पनि जिम्मेवारी भएर बोलौँ। सबैले भन्दा जिम्मेवारी कुराले बोल्ने कुरा गरौँ, अरूलाई भन्न सजिलो हुन्छ तर आफूले पनि व्यवहारमा लागू गर्न सक्नुपर्छ। जिम्मेवार व्यक्तिले जिम्मेवार कुरा गर्न सकिएन भने देश फेरि द्वन्द्वतिर जान सक्छ। त्यसले गर्दा त हामी द्वन्द्वतिर होइन, द्वन्द्वबाट हामी समाधान गर्दै लोकतान्त्रिक समाजवादतर्फ उन्मुख छौँ। लोकतन्त्र हामी तपाईँको वैयक्तिक स्वतन्त्रता, तपाईँले बोल्ने स्वतन्त्रता, आफूले राख्ने वैचारिक स्वतन्त्रता छ, त्यही अनुसार जान पनि अनुरोध गर्दै आज यस कार्यक्रममा नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यको हातबाट नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एमालेबाट परित्याग गरी लगभग 150 भन्दा धेरै साथीहरू नेपाली काङ्ग्रेसमा हामी स्वागत गर्दैछौँ। त्यसको चाहिँ प्रमुख रूपबाट नेपाली कङ्ग्रेस केन्द्रीय सदस्य, यस सभाको सभापति लगायत सम्बन्धित साथीहरूले टिकामाला लगाएर स्वागत गरिदिनुको लागि अनुरोध पनि गर्न चाहन्छु र मैले क्रमशः नाम पनि बोलाउन चाहन्छु। यो कार्यक्रम हामी धेरै लामो गर्ने छैनौँ, हामी छोटो हुनेछ, सबैलाई बोल्न दिन नपाउला, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। सबै आउनुभएका साथीहरूलाई हामी पहिले आसन ग्रहण पनि गराइसकेका छौँ। हामी सबैलाई यो कार्यक्रममा अब हामी पार्टी प्रवेश कार्यक्रम सुरुवात गर्दैछौँ। लेख्ने क्रममा साथीहरूको पोर्टफोलियोमा यो ठाउँमा तलमाथि भएको होला, त्यसलाई अन्यथा नमानिदिनु होला। त्यसलाई पछि हामी सत्कार फेरि हाम्रो पार्टीभित्र आइसकेपछि हामी सँगै तपाईँहरूलाई लिएर जाने नै छौँ। अब पार्टी प्रवेश कार्यक्रमको लागि नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति उपसभापति आदरणीय शान्ता भण्डारीजी आउनुभएको छ। अतिथि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली कङ्ग्रेसको नेत्री शान्ता अर्यालज्यूलाई पनि अतिथि सिट आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाली कङ्ग्रेस जिल्ला कार्य सदस्य समिति सदस्य रेमकोला खत्रीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाली कङ्ग्रेस सन्धिखर्क नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष राजेन्द्र भूषालज्यूलाई अतिथिको आसन चिटासन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी लगत्तै पार्टी प्रवेश कार्यक्रममा जाँदैछौँ। 2056 सालदेखि नेपाल कम्युनिस्ट पार्टी माओवादीको सदस्य रही 2074 सालमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट वडा अध्यक्षको उम्मेद्वार भई झिनो मतले प्राप्त उपविजेता बन्नुभएका तथा जिल्ला कमिटी सदस्य पनि रहिसक्नुभएका आदरणीय मित्र चन्द्रकान्त पौडेलज्यूलाई यस नेपाली कङ्ग्रेसमा स्वागत गरिदिनको लागि आदरणीय नेपाली कङ्ग्रेस केन्द्रीय सदस्य तथा संसदीय दलको उपनेता आदरणीय पुष्पा भूषालज्यू, नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति सदस्य आदरणीय विष्णु खनाल मुस्कानज्यू, आमन्त्रित केन्द्रीय सदस्य बालकृष्ण पाण्डेज्यू, नेपाली कङ्ग्रेस पूर्व सभापति पितामह शर्मा भूषालज्यू, नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति पूर्व सभापति सन्देहरका नगरपालिकाका प्रमुख आदरणीय कमल प्रसाद भूषाल लगायत सबैलाई टीका र फुलमालाले स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँले हार्दिक गडगडाट तालीले स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। नेपाली कङ्ग्रेसमै उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
एउटा माला त चन्द्रलाई मैले लगाइदिन्छु है, मेरो पुरानो साथी पनि हो।
त्यसै गरी मञ्चमा बस्नुभएका साथीहरू, अगाडिको रोका बाहेक साथीहरू अगाडि चाहिँ गएर को फिल्डमा बस्ने र साथीहरूलाई यहाँ राखिदिनुलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
चन्द्रलाई एउटा
अब यसै गरी सबै साथीहरूलाई तपाईँहरूसँगैलाई फेरि मैले अनुरोध गर्न चाहेँ, हामी एकपालि फेरि तपाईँहरूलाई टीका र माला लगाइदिने फेरि अवसर दिने नै छौँ। त्यसको लागि मैले उद्घोषण गरेका साथीहरू बाहेक अरू यसो साइडमा बसेर बसिदिनु हुन अनुरोध गर्दै
देखिने भएन कि सबै बरातमा।
अगाडिको रो खाली गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमालेमा र 2054 सालको स्थानीय निर्वाचनबाट तत्कालीन पोखराथोक गाविस बढी भयो कि तत्कालीन पोखराथोक गाविस साबिक वडा नम्बर 3 बाट वडा अध्यक्षको पदमा विजय हुनुभएका पाणी 2 का नेपाल कम्युनिस्ट पार्टीका नेता आदरणीय गुणनिधि गैरीज्यूलाई यस नेपाली काङ्ग्रेसमा पार्टी प्रवेश स्वागतको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैलाई गडगडाट रूपमा तालीले स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी पालिका कमिटी सदस्य आदरणीय काका देवराज गौतमज्यूलाई नेपाली कङ्ग्रेस पार्टीमा स्वागत गरिदिनको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले स्थानीय चुनाव नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट 2074 सालको स्थानीय चुनावमा पडौल गाउँपालिका वडा नम्बर 2 को तर्फबाट सदस्य पदमा उम्मेद्वार हुनुभएको आदरणीय दिदी सुमित्रा सुनारज्यूलाई नेपाली कङ्ग्रेस पार्टीमा स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सुमित्रा सुनारज्यू 2074 सालको स्थानीय चुनावमा नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट वडा सदस्यको रूपमा उम्मेदवार दिनुभएका सुमित्रा सुनारज्यूलाई नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी 2074 सालकै स्थानीय निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट
बन्द नगर्नलाई रोइरहेको छ।
वडा सदस्यको रूपमा उम्मेदवारी लड्नुभएको आदरणीय दिदी माया विकज्यूलाई यस नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। माया विक। मैले राजनैतिक शिक्षा सुरु गर्दादेखि नै नेपाल कम्युनिस्ट पार्टी एमालेमा रहेर लामो समयसम्म भूमिका खेल्नुभएका आदरणीय दाजु शम्भु सुनारज्यूलाई नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छु। शम्भु सुनार 2048 सालभन्दा पहिलेदेखि नै नेकपा एमालेमा सहयोगी काम गर्नुभएको थियो। उहाँलाई यस नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छु। लामो समयदेखि नेपाल कम्युनिस्ट पार्टी एमाले हुँदै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा रहनुभएका आदरणीय साथी धनबहादुर घरतीज्यूलाई यस नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छौँ। धनबहादुर घरती, साबिक वडा नम्बर 6। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेमा गाउँ कमिटी सदस्यमा रही काम गर्नुभएका आदरणीय काका हरिप्रसाद गौतमजीलाई यस नेपाली काङ्ग्रेस पार्टीमा हार्दिक स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ, मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। यसै गरी लामो समयदेखि नेपाल कम्युनिस्ट पार्टी एमालेमा काम गर्दै आउनुभएका आदरणीय बुवा जगलाल सुनारज्यूलाई यस नेपाली काङ्ग्रेसमा हार्दिक आमन्त्रण गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु जगलाल सुनारज्यू। त्यसै गरी लामो समयदेखि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा रहनुभएका आदरणीय दाजु, साबिक वडा नम्बर 3 निवासी आदरणीय समाजसेवी परशुराम गैरीज्यूलाई यस नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छौँ र मञ्चमा निमन्त्रण गर्न चाहन्छु।
ताली ताली।
यसै गरी सबैले गडगड तालीले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लामो समयदेखि नेपाल कम्युनिस्ट पार्टी एमालेमा रहनुभएका आदरणीय चाहिँ मित्र इन्द्रबहादुर सुनारज्यूलाई यस नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गर्नको लागि यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। इन्द्रबहादुर सुनारज्यू। यसै गरी पाणिनि गाउँपालिका वडा नम्बर 2 साबिक वडा नम्बर 5 बस्ने आदरणीय दाजु मोहन सुनारज्यूलाई पनि हामी यस नेपाली काङ्ग्रेसमा हार्दिक आमन्त्रण गर्दै स्वागतको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मोहन सुनार, नेकपा एमाले पाणिनि गाउँपालिका वडा नम्बर 2 बाट आदरणीय दाजु रूपलाल विकज्यूलाई पनि यस नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गर्दै उहाँलाई स्वागतको लागि यसमा मञ्चमा आमन्त्रण गर्न चाहन्छु। नेकपा एमालेबाटै रहनुभएको आदरणीय बहिनी सम्झना ढकाल गौतमज्यूलाई पनि यस नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली काङ्ग्रेसमा नेकपा एमाले छोडेर पाणिनि गाउँपालिकाको युवा नेता, युवाको ढुकढुकी आदरणीय भाइ रविन्द्र रसाली सुनारज्यूलाई पनि यस कार्यक्रममा उपस्थितलाई हार्दिक अनुरोध गर्न चाहन्छु। रविन्द्र रसाली सुनारज्यू। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले पाणिनि गाउँपालिका वडा नम्बर 2 साबिक वडा नम्बर 1 निवासी आदरणीय मित्र प्रिय भाइ लोकबहादुर रसालीज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दै नेपाली काङ्ग्रेसमा स्वागत गर्दै गर्नको लागि यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु लोकबहादुर रसालीज्यू। यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी परित्याग गरी नेपाली काङ्ग्रेसमा माया विक बाटामाथिलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। माया विक साबिक वडा नम्बर 4 बाटामाथि। यसै गरी पाणिनी गाउँपालिका वडा नम्बर 2 बाट नेपाल कम्युनिस्ट पार्टी एमाले परित्याग गरी नेपाल कम्युनिस्ट पार्टीमा नेपाली काङ्ग्रेसमा स्वागत गर्नको लागि ऋषिराम घिमिरेज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। ऋषिराम घिमिरेज्यू माया विकाय आइरहनु भएको छ। यसै गरी नेकपा एमाले परित्याग गरी पाणिनी गाउँपालिका वडा नम्बर 2 बाटै पवित्रा घिमिरेज्यूलाई पनि यो नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छौँ। पवित्रा घिमिरे। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले पाणिनी गाउँपालिका वडा नम्बर 3 बाट आदरणीय दाजु वीरेन्द्र बहादुर सुनारज्यूलाई पनि यस नेपाली काङ्ग्रेसमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। वीरेन्द्र बहादुर सुनार उहाँ पाणिनी गाउँपालिका वडा नम्बर 3 खिदिम साबिक पाणिनी गाउँपालिका वडा नम्बर 8 हटिया निवासी हुनुहुन्छ। उहाँलाई पनि हामी नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी पाणिनी गाउँपालिका वडा नम्बर 3 निवासी आदरणीय दाजु गोपाल सुनारज्यूलाई पनि नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छौँ। गोपाल सुनारज्यू।
लाइनमा छोरी मात्र हुन्छ
यसै गरी पाणिनी गाउँपालिका वडा नम्बर 3 बाट नेपाल कम्युनिस्ट पार्टी एमाले परित्याग गरी नेपाली काङ्ग्रेसमा दीपक सुनारज्यूलाई पनि, इन्दिरा गौतमलाई पनि नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आदरणीय काकी इन्दिरा गौतमज्यू। त्यस्तै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी वडा कमिटी सदस्य पाणिनी गाउँपालिका वडा नम्बर 2 वडा कमिटी सदस्य कर्णबहादुर सुनारज्यूलाई पनि नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छौँ। कर्णबहादुर सुनारज्यू। यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी पाणिनी गाउँपालिका वडा नम्बर 2 को हिमकुमारी सुनारज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ।
मास्क खोल्नु त, मास्क
हिमकुमारी सुनार। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले परित्याग गरी पाणिनी गाउँपालिका वडा नम्बर 2 बाट दिलबहादुर विश्वकर्माजीलाई पनि यस नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छौँ। दिलबहादुर विश्वकर्माज्यू। नेपाल कम्युनिस्ट पार्टी एमाले पाणिनी गाउँपालिका वडा नम्बर 2 बाटै डल्ली कुमारी विश्वकर्माज्यूलाई पनि नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छौँ। डल्ली कुमारी विकज्यू। नेकपा एमाले पाणिनी गाउँपालिका वडा नम्बर 2 बाटै परित्याग गरी नेपाली काङ्ग्रेसमा अनिल विश्वकर्माज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। अनिल विश्वकर्मा। त्यस्तै गरी नेकपा एमाले पाणिनी गाउँपालिका वडा नम्बर 2 बाटै छविलाल विश्वकर्माज्यूलाई पनि नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छौँ। छविलाल विश्वकर्मा। नेपाल कम्युनिस्ट पार्टी एमालेबाट नेपाली काङ्ग्रेसमा आउनुहुने कमला विश्वकर्माज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ।
मास्क खोल्न भन्नु न, मास्क।
कमला विश्वकर्मा। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले पाणिनी गाउँपालिका वडा नम्बर 2 बाटै चेतमान विश्वकर्माज्यूलाई पनि नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छौँ।
चेतमान विश्वकर्माज्यू। नेपाल कम्युनिस्ट पार्टी माओवादीमा रही काम गरी आउनुभएका युवा नेता, युवा भाइ, व्यवसायी उद्यमी आदरणीय विष्णु दर्जीज्यूलाई पनि नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छु। विष्णु दर्जीज्यू। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले पाणिनी गाउँपालिका वडा नम्बर 2बाटै धनराज सुनारज्यूलाई पनि नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छौँ, धनराज सुनार। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले पाणिनि 2बाटै ज्ञानहरि सुनारज्यूलाई पनि यस नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छौँ, ज्ञानहरि सुनार। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले पाणिनि गाउँपालिका वडा नम्बर 2बाटै रवि सुनारज्यू, रवि सुनारलाई हामी नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गर्दछौँ, रवि सुनार। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले परित्याग गरी नेपाली काङ्ग्रेसमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ सरिता सुनारज्यूलाई, सरिता सुनारज्यूलाई, सरिता सुनारज्यू। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले परित्याग गरी नेपाली काङ्ग्रेसमा हामी राजु सुनारज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ, राजु सुनार। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले परित्याग गरी नेपाली काङ्ग्रेसमै सरु सुनारज्यूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, सरु सुनार, सरु सुनार। मैले सुरुमै भनिसकेको छु, हामी प्रवेश गराउँदा कोही आदरणीय साथीहरू, कोही अग्रज साथीहरू तलमाथि हुन सक्छ, हामी बिचमा मिलाउने नै छौँ, हाम्रो सङ्गठनमा हामी मिलाउने नै छौँ, मिलाउने नै छौँ। त्यसको लागि गल्ती भए माफी दिनुहोला। हाम्रो कार्यक्रमको बिचमा नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सचिव आदरणीय दाजु छविलाल पौडेलजी जो आइसक्नु भएको छ, उहाँलाई अतिथिको सिट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। छविलाल पौडेलज्यू, जिल्ला सचिव। नेपाल ट्रेड युनियन कङ्ग्रेस प्रदेश सचिव आदरणीय गुरु नन्दराम भट्टराईज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, नन्दराम भट्टराईज्यू। यसै हामी पार्टी प्रवेशको निरन्तर कार्यक्रममै छौँ। मैले अघि नै भनिसकेको छु, हाम्रा सिनियर साथीहरू पछाडि हुनुहुन्छ, अगाडि पछाडि भयो भने त्यसलाई दुःख नमानिदिनु होला। हामी पार्टीभित्र ल्याए सबैलाई समान हामी छौँ, समान हिसाबले जाने नै छौँ। त्यसको लागि हाम्रो अग्रज दाजु नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र परित्याग गरी नेपाली काङ्ग्रेसमा आउनको लागि स्वागत गर्नको लागि हामी आतुर छौँ। त्यसको लागि आदरणीय दाजु खगेन्द्र बहादुर विश्वकर्माज्यूलाई यस पार्टीमा हार्दिक स्वागत गर्दै मञ्चमा आमन्त्रण गर्न चाहन्छु खगेन्द्र बहादुर विश्वकर्माज्यू। यसै गरी पाणिनि गाउँपालिका वडा नम्बर 1 नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता, युवाका ढुकढुकी, युवाका भरोसाका केन्द्र हाम्रो आदरणीय भाइ, आदरणीय मित्र ईश्वरी प्रसाद श्रेष्ठज्यूलाई नेपाली काङ्ग्रेसमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यस पार्टीमा प्रवेश गर्नको लागि हामी आतुर छौँ र उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ र मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ आदरणीय भाइ ईश्वरी प्रसाद श्रेष्ठज्यू। यसै गरी उहाँलाई स्वागत गर्नको लागि जीवन श्रेष्ठज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। जीवन श्रेष्ठ र हाम्रो गोविन्द श्रेष्ठज्यूलाई पनि हामी साबिक वडा नम्बर 1 का साथी नेपाली कङ्ग्रेस साथी गोविन्द श्रेष्ठज्यू, ईश्वरी प्रसाद श्रेष्ठज्यूलाई स्वागत गर्नको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। टिका माला लगाइदिनुको लागि आमन्त्रण गर्न चाहन्छु। सँगै जीवन श्रेष्ठज्यू पनि आएर स्वागत गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु।
अगाडिबाट त
ईश्वरी श्रेष्ठज्यूलाई नेपाली कङ्ग्रेसमा स्वागत गर्नको लागि आदरणीय भाइ, आदरणीय मित्र जीवन श्रेष्ठज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा रही नेकपा माओवादी वडा कमिटी सदस्य पाणिनी गाउँपालिका वडा नम्बर 2 का वडा कमिटी सदस्य आदरणीय दाजु पूर्णबहादुर विश्वकर्माज्यूलाई यस नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छौँ। उसको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु पूर्णबहादुर विश्वकर्माज्यू। पूर्णबहादुर विश्वकर्माज्यू। नेपाली कङ्ग्रेस पाणिनी गाउँपालिका वडा नम्बर 2 साबिक वडा नम्बर पनि 2 पूर्णबहादुर विश्वकर्माज्यूलाई नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र छोडी नेपाली कङ्ग्रेसमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ सोनु विकज्यूलाई। सोनु विकज्यू, पार्वती विकज्यू र उमा विकज्यू र शान्ता विकज्यू। सोनु विक, पार्वती विक, उमा विक, शान्ता विक, सबैले तालीले हार्दिक स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। उमा विक। त्यसै गरी सरस्वती विकज्यू, पाणिनी गाउँपालिका वडा नम्बर 2 नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट नेपाली कङ्ग्रेसमा हामी स्वागत गर्न चाहन्छौँ सरस्वती विक, कौशल्या विकज्यूलाई। यसै गरी पाणिनी गाउँपालिका वडा नम्बर 2 निवासी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र परित्याग गरी नेपाली काङ्ग्रेसमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ भुवनबहादुर विश्वकर्माज्यूलाई, भुवनबहादुर भर्तवाल। यसै गरी पाणिनी गाउँपालिका वडा नम्बर 2 बाटै विमला विश्वकर्माज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। भुवन बहादुर विश्वकर्माज्यू, पाणिनी गाउँपालिका वडा नम्बर 2 नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र परित्याग गरी नेपाली कङ्ग्रेसमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ विमला विकज्यू। यसै गरी अस्मिता विकज्यूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। विमला विक, अस्मिता विकज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी पाणिनी गाउँपालिका वडा नम्बर 2 को सदस्यबाटै परित्याग गरी खिमकला विश्वकर्माज्यूलाई पनि दण्ड, खिमकला विश्वकर्मा दण्डबाट पनि हामी उहाँलाई नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छौँ खिमकला विश्वकर्मा। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र परित्याग गरी पाणिनी गाउँपालिका वडा नम्बर 2 निवासी आदरणीय दाजु बलराम विश्वकर्माज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ बलराम विश्वकर्माज्यू। यसै गरी पाणिनी गाउँपालिका वडा नम्बर 2 निवासी सुमित्रा विश्वकर्माज्यूलाई पनि नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छौँ सुमित्रा विश्वकर्माज्यू।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र त्यागी हाम्रो मित्र पाणिनि गाउँपालिका वडा नम्बर 2 साबिक पोखराथोक गाविस वडा नम्बर 4 निवासी आदरणीय मित्र ज्ञानबहादुर विश्वकर्माज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। ज्ञानबहादुर विश्वकर्माज्यू। यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र परित्याग गरी पाणिनि गाउँपालिका वडा नम्बर 2 निवासी आदरणीय दाजु लक्ष्मण विश्वकर्माज्यूलाई पनि हामी नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छौँ। लक्ष्मण विश्वकर्माज्यू। यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र परित्याग गरी नेपाली कङ्ग्रेसमा तुलसा विश्वकर्माज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। तुलसा विश्वकर्मा। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले परित्याग गरी नेपाली कङ्ग्रेसमा वीरबहादुर विश्वकर्माज्यूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। वीरबहादुर विश्वकर्माज्यू। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र छोडी नेपाली कङ्ग्रेसमा प्रवेश र स्वागत गर्न चाहन्छौँ हामी कृष्णबहादुर सुनारज्यू। कृष्णबहादुर सुनारज्यू। आशा सुनारज्यू साबिक 2 लामडाँडा। कृष्णबहादुर विश्वकर्माज्यू साबिक 2 लामडाँडा। यसै गरी आशा विश्वकर्माज्यू। यसै गरी पाणिनि गाउँपालिका वडा नम्बर 2 निवासी आदरणीय दाजु टिकाराम विश्वकर्मालाई स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। टिकाराम विश्वकर्मा। यसै गरी हामीलाई राजनैतिक हिसाबले सँगै डोराएर हिँड्ने, नारा सँगसँगै प्रचार प्रसारमा कङ्ग्रेस भन्न सिकाउने, त्यति बेला पनि हामीलाई जुरुक जुरुक गरेर नारा लाउँदाखेरि पनि सँगै चाहिँ जोसले भर्ने आदरणीय दाजु, आदरणीय बुवा, हाम्रो सँगै 3 पुस्ता 4 पुस्ता सँगै खेल्नुभएका गिरिजाबाबु प्रसाद कोइरालादेखि सँगै खेल्दै आउनुभएका आदरणीय बुवा विष्णुबहादुर विकज्यूलाई पनि नेपाली कङ्ग्रेसमा हार्दिक आमन्त्रण गर्दै हार्दिक स्वागत गर्न चाहन्छौँ। बुवा लामो समयसम्म नेपाली कङ्ग्रेसमै पहिला काम गर्नुभएको थियो, पछि विशेष कारणवश माओवादी केन्द्रमा हुनुहुन्थ्यो भने उहाँलाई हामी नेपाली कङ्ग्रेसमा पुनः हार्दिक स्वागत गर्न चाहन्छौँ। उहाँको आगमनले नेपाली कङ्ग्रेस पोखराथोक, सिङ्गो पोखराथोक मात्र नभएर अर्घाखाँची पाणिनि हुँदै जिल्ला कङ्ग्रेस किल्ला बन्नेछ, हामी यसमा विश्वस्त छौँ। आदरणीय विष्णु विकज्यूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र परित्याग गरी नेपाली कङ्ग्रेसमा आउनको लागि मनबहादुर विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। भवबहादुर विश्वकर्माज्यू, भवबहादुर विश्वकर्माज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी परित्याग गरी नेपाल कम्युनिस्ट पार्टीमा परित्याग गरी नेपाली कङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छौँ मनकला विश्वकर्मा। यसै गरी पाणिनि गाउँपालिका वडा नम्बर 2 निवासी लक्ष्मी घिमिरे गैरेज्यूलाई पनि हामी नेपाली कङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले परित्याग गरी नेपाली कङ्ग्रेसमा हामी स्वागत गर्न चाहन्छौँ लक्ष्मी घिमिरे गैरेज्यू।
ताली, कृपया ताली।
कृपया तालीले स्वागत गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पाणिनि गाउँपालिका वडा नम्बर 2 साबिक वडा नम्बर 4 भिरबारी निवासी युवा भाइ आदरणीय विष्णुबहादुर विश्वकर्माज्यू नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र परित्याग गरी नेपाली कङ्ग्रेसमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ विष्णुबहादुर विकज्यू।
त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र परित्याग गरी पाणिनी गाउँपालिका वडा नम्बर 2 साबिक 4 सालगारी निवासी आदरणीय निमबहादुर विश्वकर्माज्यूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। निमबहादुर विश्वकर्माज्यू। यसै गरी पाणिनी गाउँपालिका वडा नम्बर 2 निवासी भीमबहादुर विश्वकर्माज्यूलाई पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र परित्याग गरी नेपाली कङ्ग्रेसमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। भीमबहादुर विश्वकर्मा। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र परित्याग गरी पाणिनी गाउँपालिका वडा नम्बर 2 निवासी साबिक वडा नम्बर 4 का बलबहादुर विश्वकर्मा तलिपोखरीलाई पनि हामी नेपाली कङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छौँ। बलबहादुर विश्वकर्मा। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र परित्याग गरी पाणिनी गाउँपालिका वडा नम्बर 2 निवासी हुमबहादुर विश्वकर्मा दर्नेटालाई पनि नेपाली काङ्ग्रेसमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हुमबहादुर विश्वकर्मा दहनेटा। यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र परित्याग गरी पाणिनी गाउँपालिका वडा नम्बर 2 निवासी छविलाल विश्वकर्माज्यूलाई पनि हामी नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छौँ।
भयो, आउनेलाई बस्न दिन पर्यो भनेर उठिएको हो कि नै?
छविलाल विश्वकर्माज्यू। पाणिनी गाउँपालिका वडा नम्बर 2 निवासी भीमबहादुर विश्वकर्माज्यूलाई हामी स्वागत गर्न लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। भीमबहादुर विश्वकर्माज्यू। मैले कार्यव्यस्तताको कारण पाणिनी गाउँपालिका वडा नम्बर 1 निवासी हाम्रो युवाका ढुकढुकी, युवाका स्रोतका केन्द्र वडा नम्बर 1 का खम्बा नेपाल कम्युनिस्ट पार्टी एमाले परित्याग गरी आज नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। उहाँको कार्यव्यस्तताले गर्दा उहाँबाट जानुपर्ने भएको हुँदा उहाँलाई नेपाली मञ्चमा बसी आफ्नो थोरै कुरा तपाईँ जय नेपालसम्म भनेर बिदा गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगै यो प्रवेश कार्यक्रम निरन्तर चल्ने जानकारी पनि गराउन चाहन्छु।
हस् त, जय नेपाल। म नेपाली काङ्ग्रेस पाणिनी गाउँपालिका 2
मुखमा राखेर बोल्नु नभए थोतेर छोपेर बोल्नु न, छोपेर
पोखराथोक अर्घाखाँची चाडपर्व विशेष शुभकामना आदान प्रदान तथा स्वागत कार्यक्रम।
उतारिदिनु। खोलिनुहोस्।
यस नेपाली काङ्ग्रेसमा म आजदेखि प्रवेश गर्दैछु। त्यो के कारणले प्रवेश गरे हुम्ला भन्ने दाजुहरूलाई थाहै नै छ। मैले आफ्ना जिज्ञासाहरू राखेको छु दाईहरूलाई र म यो समयको अभावले म बिदा हुने अनुमति चाहन्छु र एउटा सानो सानो मैले गीत गाउन चाहन्छु। गाउँ गाउँमा हल्ला छ, गाउँ गाउँमा हल्ला छ, सबैजना काङ्ग्रेसलाई जिताउने सल्लाह छ, पानको पात काङ्ग्रेसलाई सम्झनु दिनको रात, मर्स्याङ्दी सलला, मर्स्याङ्दी सलला। हस्, धन्यवाद।
धन्यवाद भाइ ईश्वरी श्रेष्ठज्यू। लामो समयदेखि एमालेमा काम गर्दै आउनुभएका जुझारु र युवाका भरोसाका केन्द्र आज नेपाली कङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। हाम्रा आनी बानी उहाँको व्यवहार सबै चेन्ज नै छ। तपाईँहरू हाँस्नुभएको होला, उहाँले चाहिँ हात चाहिँ मुठी पार्नुभयो भनेर होइन, बानी लाग्छ सबैलाई, जय नेपाल भन्ने बानी लाग्छ, गर्नुहुन्छ। उहाँको मन मस्तिष्क सबै काङ्ग्रेस बनेको छ। त्यसले गर्दा उहाँहरूले स्वागत गर्दै अब पाणिनी गाउँपालिका वडा नम्बर 1 पढ्न फेरि अझै काङ्ग्रेसमा बन्दै पूर्वबाट अर्घाखाँची जिल्ला कङ्ग्रेसको किल्ला बन्दै हामी हंसपुरको खुङ्गासम्म पुग्नेछौँ। यही प्रण चाहिँ हामी यो नपुग्दासम्म निरन्तर दिनेछौँ। सँगै अझै प्रवेश गर्ने साथीहरूको लर्को धेरै लामो भएको हुनाले मैले भूमिका बाँध्न थालेन। भूमिका बाँध्दै जाँदाखेरि लामो हुने र हाम्रा प्रमुख अतिथिहरू समेत बोल्न नपाउने अवस्था हुन सक्छ। त्यसले गर्दा पाणिनी गाउँपालिका वडा नम्बर 2 निवासी छविलाल विश्वकर्माज्यूलाई पनि हामी नेपाली कङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छौँ छविलाल विश्वकर्माज्यू। यता। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र परित्याग गरी नेपाली कङ्ग्रेसमा प्रवेश गर्नको लागि टेकबहादुर विश्वकर्मा तलीपोखरीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, भाइ टेकबहादुर विश्वकर्मा। यसै गरी लामो समयसम्म नेपाल माओवादी केन्द्र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा रहनुभएका भाइ वेदराज विश्वकर्माज्यूलाई पनि हामी नेपाली कङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छौँ, वेदराज विश्वकर्माज्यू। सँगै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र परित्याग गरी नेपाली कङ्ग्रेसमा जितबहादुर विश्वकर्माज्यूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, जितबहादुर विश्वकर्माज्यू। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र परित्याग गरी नेपाली कङ्ग्रेसमा प्रवेश गर्नको लागि पाणिनी गाउँपालिका वडा नम्बर 2 साबिक वडा नम्बर 4 निवासी नेत्रबहादुर विश्वकर्मा सालगारीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, नेत्रबहादुर विश्वकर्मा सालगारी। यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र परित्याग गरी नेपाली कङ्ग्रेसमा स्वागत गर्नको लागि हामी लोकबहादुर विश्वकर्माज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ, आमन्त्रण गर्न चाहन्छौँ लोकबहादुर विश्वकर्मा। पाणिनी गाउँपालिका वडा नम्बर 4 2 निवासी साबिक वडा नम्बर 4 निवासी लोकबहादुर विश्वकर्माज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी नेपाली कङ्ग्रेस यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र परित्याग गरी पाणिनी गाउँपालिका वडा नम्बर 2 साबिक वडा नम्बर 4 पातले निवासी श्री रेमबहादुर गैरेज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ, रेमबहादुर गैरेज्यू। यसै गरी पाणिनी गाउँपालिका वडा नम्बर 4 पातले निवासी उमबहादुर विकज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ, उमबहादुर विकज्यू। सुरबहादुर विश्वकर्माज्यू साबिक वडा नम्बर 4 निवासी सालगारी सुरबहादुर विश्वकर्माज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी परित्याग गरी नेपाली कङ्ग्रेसमा पाणिनी गाउँपालिका वडा नम्बर 2 साबिक 4 पातले निवासी भुवनबहादुर विकज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ, भुवनबहादुर विश्वकर्माज्यू। यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र परित्याग गरी नेपाली कङ्ग्रेसमा प्रवेश गर्नको लागि पाणिनी गाउँपालिका वडा नम्बर 2 साबिक वडा नम्बर 4 पातले निवासी आदरणीय बुवा गुणनिधि अधिकारीज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ, गुणनिधि अधिकारीज्यू। यसै गरी पाणिनी गाउँपालिका वडा नम्बर 2 निवासी बलबहादुर विश्वकर्मा गोइली खर्कलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ, बलबहादुर विक गोइली खर्क। यसै गरी पाणिनी गाउँपालिका वडा नम्बर 4 निवासी कमला विश्वकर्मा कान्छीलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ, कमला विश्वकर्मा। अर्को कमला विश्वकर्मालाई पनि पाणिनी गाउँपालिका वडा नम्बर 4 निवासी कमला विश्वकर्मा। आदरणीय साथीहरू, अब हामी प्रवेश कार्यक्रमको अन्तिम अन्तिम चरणमा पुगिरहेका छौँ। सबै साथीहरू एकै ठाउँ बसिदिनु हुन, सबै यता आइदिनु हुनुको लागि र पछाडि अनुसार तपाईँहरूले आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। शान्ता सुनारज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। पाणिनि गाउँपालिका वडा नम्बर 2 निवासी शान्ता सुनारज्यूलाई पनि। यसै गरी पाणिनि गाउँपालिका वडा नम्बर 3 निवासी तारा विकलाई पनि साबिक 3, पाणिनि गाउँपालिका वडा नम्बर 2 साबिक 3 निवासी तारा विकलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, तारा विक। यसै गरी इन्दिरा विकज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ, इन्दिरा विकज्यू। यसै गरी पाणिनि गाउँपालिका वडा नम्बर 2 निवासी मिना नेपालीज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ, मिना नेपाली। पाणिनि गाउँपालिका वडा नम्बर 2 निवासी हिमकुमारी परियारज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ, हिमकुमारी परियार। यसै गरी तुलसा परियारज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ, तुलसा परियार। पाणिनि गाउँपालिका वडा नम्बर 2 साबिक 8 निवासी धनीकला रोकाज्यूलाई पनि नेपाली कङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छौँ, धनीकला रोका। पाणिनि गाउँपालिका वडा नम्बर 2 साबिक वडा नम्बर 8 निवासी धनीकला रोकाज्यू। यसै गरी पाणिनि गाउँपालिका वडा नम्बर 2 साबिक वडा नम्बर 8 निवासी इविकला घरती मगरलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ, इविकला घरती मगर। यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र परित्याग गरी कमला विश्वकर्माज्यूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, कमला विश्वकर्मा। यसै गरी पाणिनि गाउँपालिका वडा नम्बर 2 निवासी शङ्कर विश्वकर्माज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ, शङ्कर विश्वकर्मा। यसै गरी पाणिनि गाउँपालिका वडा नम्बर 3 निवासी 2054 सालको स्थानीय निर्वाचनमा वडा सदस्य हुनुभएका आदरणीय दाजुलाई पूर्णबहादुर गाजीलाई आफ्नो ठाउँबाट उठेर अभिनन्दन गरिदिनको लागि, नेतासँग परिचित भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्णबहादुर गाजु 2054 सालको स्थानीय निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट सदस्य पदमा वडा सदस्यमा निर्वाचित हुनुभएको थियो।
डनेटा के
हामी अस्ति प्रवेश पनि गराएका थियौँ, तर पनि उहाँको सदस्य पद हामीलाई थाहा थिएन। तैपनि नेताहरूसँग सँगै परिचित भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु पूर्णबहादुर गाजु। यसै गरी पाणिनि गाउँपालिका वडा नम्बर 2 निवासी वडा नम्बर 4 साबिक वडा नम्बर 4 को ओमबहादुर विकज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु, ओमबहादुर सुनारज्यू।
टङ्कबहादुर र त्यो नारायण, डनेटाको नारायण र टङ्कबहादुर
यहाँ होला कि नाम होला?
यसै गरी ओमबहादुर सुनारज्यू।
खोइ के छ नभए त
यसै गरी वडा पात्लेको होला है, ओमबहादुर
के नाम, के नाम, के नाम?
एउटा नारायण एउटा टङ्कबहादुर।
पात्ले निवासी ओमबहादुर सुनारज्यू। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले परित्याग गरी पाणिनि गाउँपालिका वडा नम्बर 2 दाबिलडाँडाबाट नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छु लक्ष्मी विकज्यू, लक्ष्मी विक। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले परित्याग गरी नेपाली काङ्ग्रेसमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ विष्णु विक। लक्ष्मी विकज्यू दाबिलडाँडा, विष्णु विकज्यू दाबिलडाँडालाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी पाणिनि गाउँपालिका वडा नम्बर 4 2 साबिक वडा नम्बर 4 निवासी छविलाल विश्वकर्मालाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ, छविलाल विश्वकर्मा। यसै गरी पाणिनि गाउँपालिका वडा नम्बर 2 साबिक वडा नम्बर 4 पात्ले निवासी खिमबहादुर विश्वकर्माज्यूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ, खिमबहादुर विश्वकर्माज्यू। आदरणीय सबै सम्पूर्ण नेता साथीहरू, तपाईँहरू सबै अनुशासित हुनुहुन्छ। तपाईँहरू यो मञ्चमा आइसकेपछि हामी पार्टीलाई प्रवेश कार्यक्रममा छँदैछौँ। सबै यहाँबाट यो प्रवेश गरन्जेली नबाहिर दिनको लागि, शोभा बढाइदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। सबै साथीहरूलाई अनुशासित तपाईँहरूले बाहिर नगइकन गेटभित्रै बसेर एक ठाउँमा बसिदिनको लागि अनुरोध गर्न चाहन्छु। हामी हाम्रा साथीहरूलाई यस पार्टीमा स्वागत गरिरहेका छौँ। हामी तितिभित्र नभइकन एक ठाउँ बस्दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगै यसै गरी हिमबहादुर विक कृपा उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ, हिमबहादुर विकज्यू। यसै गरी नारायण विक पाणिनि गाउँपालिका वडा नम्बर 2 दर्शक निवासी नारायण विकज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी पाणिनि गाउँपालिका वडा नम्बर 2 साबिक वडा नम्बर 3 निवासी कृष्णप्रसाद गौतम छेत्रीज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ, कृष्णबहादुर गौतम छेत्रीज्यू। यसै गरी पाणिनि गाउँपालिका वडा नम्बर 2 साबिक वडा नम्बर 3 निवासी दासुराम गैरीज्यूलाई पनि यस कार्यक्रममा नेपाली काङ्ग्रेसमा हार्दिक स्वागत गर्न चाहन्छौँ, दासुराम गैरीज्यू। पाणिनि गाउँपालिका वडा नम्बर 2 साबिक वडा नम्बर 3 निवासी सिंहबहादुर गौतमज्यूलाई पनि यस पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु, सिंहबहादुर गौतमज्यू। पाणिनि गाउँपालिका वडा नम्बर 4 वडा नम्बर 2 साबिक वडा नम्बर 4 निवासी सीता विश्वकर्माज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु, सीता विश्वकर्माज्यू। यसै गरी पाणिनि गाउँपालिका वडा नम्बर 4 निवासी सन्तबहादुर विकज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु, सन्तबहादुर विश्वकर्मा। अब हामी करिब करिब अन्तिम चरणमा आइपुगेका छौँ। आदरणीय नेता साथीहरू, तपाईँ हामी जति उपस्थित भएका छौँ सबै अनुशासित छौँ। हामी धेरै लामो समय बोल्ने छैनौँ, अतिथि धेरै बोल्नु हुने छैन, 2-3 मिनट मात्रै बोल्ने छ। हामीसँग सँगै हामी यो ठाउँमा आउन पाएनौँ, हामी तपाईँसँग सँगै पार्टीमा रहनेछौँ, सँगै छौँ भनेर हामीसँग पठाउनेको लामो लिस्ट हामीसँग छ। त्यो वाचक समय मिल्यो भने मैले भन्ने नै छु। हामीसँग सँगै धेरै लगभग हामी 200 भन्दा माथिको लिस्ट हामीसँग छ, तर पनि हामी 100 भन्दा माथि साथीहरूलाई प्रवेश गराइसकेका छौँ, टिकामाला लगाइसकेका छौँ। अरू साथीहरूलाई पनि हामी ल्याउनेछौँ र उहाँहरूको लिस्ट पनि हामी समय मिले वाचन गर्ने नै छौँ। त्यसै गरी पाणिनि गाउँपालिका वडा नम्बर 2 निवासी हुमकला विकज्यूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। वडा नम्बर 4 निवासी हुमकला विक, वडा नम्बर 2 दण्ड निवासी, वडा नम्बर 4 निवासी विष्णुबहादुर विक लगायत साथीहरू हामी पल्ली नाम बोलाएका साथीहरू पनि यहाँ देखेको छु। उहाँ साथीहरू पनि यो मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सन्तबहादुर विकज्यू दण्डेटा। पाणिनि गाउँपालिका वडा नम्बर 2 निवासी दीपक नेपालीज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु, दीपक नेपालीज्यू। शेषबहादुर विक दर्नेटा।
मोतीकला विक।
पाणिनि गाउँपालिका वडा नम्बर 2 निवासी मोतीकला विश्वकर्मालाई पनि हार्दिक स्वागत गर्न चाहन्छु, मोतीकला विश्वकर्माज्यू। त्यसै गरी पाणिनि गाउँपालिका वडा नम्बर 2 निवासी सुमन नेपालीज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु, सुमन नेपालीज्यू। त्यसै गरी पाणिनि गाउँपालिका वडा नम्बर 2 निवासी भेषबहादुर विकज्यू, माधव विकज्यू, माया विकज्यू, लोकबहादुर विक र भिरबारीलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु।
महिला सदस्य वार्ड नम्बर 3 कमला विक भन्नु।
त्यसै गरी पाणिनि गाउँपालिका वडा नम्बर 4 2 निवासी साबिक वडा नम्बर 4 निवासी कमला विश्वकर्माज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु, कमला विश्वकर्माज्यू।
अब हामी पाणिनि गाउँपालिका वडा नम्बर 2 निवासी आदरणीय बहिनी सरिता पौडेलज्यूलाई पनि हार्दिक स्वागत गर्दै मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सरिता पौडेलज्यू आउनु बुढा।
मलाई गरेन तिमी त्यो बेला।
म लान्छु यहाँ। यसै गरी
मास्क निकालिदिनु।
शान्ता परियारज्यू, पाणिनि गाउँपालिका वडा नम्बर 2 निवासी व्यवसायी शान्ता परियारज्यूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। शान्ता परियारज्यू, हामीसँग आएका लिस्टमध्ये कोही साथीहरूको नाम छुटेको पनि होला, धेरै पनि छ। हामी अझ खोजेर प्रवेश गराउनेछौँ, स्वागत गर्ने नै छौँ। यी स्वागत गर्ने दिन हाम्रो निरन्तर चलिरहनेछ, आज मात्र भएर भोलि पनि चल्नेछ। कोही साथीहरू छुट्नु भएको छ भने निराश नहुनु होला। कङ्ग्रेस पार्टीमा सबै अट्न सक्नुहुन्छ, यो समुद्र हो। अब म धेरै नबोलिकन प्रवेश गर्ने कार्यक्रम बोल्दा बोल्दै बिचमा पनि गराउनेछौँ। अब हामी प्रवेश गर्ने साथीहरूलाई आफ्ना मन्तव्य राखिदिनको लागि विष्णुबहादुर विक भिरबारी छुट्नु भएको जस्तो लागेको छ, उहाँलाई पनि आदरणीय नेताहरूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक अनुरोध गर्न चाहन्छु नेताहरू आसन गर्नको लागि। हाम्रा आदरणीय सभापतिज्यू, पूर्व सभापतिज्यू, विशिष्ट अतिथिज्यूहरू सबै आसन गरिदिनुको लागि अनुरोध गर्दै अब हामी लामो छैन, सबै महानुभावहरूलाई हामी धेरै बोल्ने छैनौँ, धेरै बोल्ने वक्ता राखेका छैनौँ। वक्ताहरूले पनि शुभकामना सहित विशेष चाडपर्वको शुभकामना दिनुहुनेछ, ऊर्जा थपिदिनुहुनेछ कङ्ग्रेसलाई बलियो बनाउनको लागि।
ओमबहादुर विकलाई भन्नु। आ र
अब यसै गरी प्रवेशको तर्फबाट र सञ्चालन गर्नको लागि यो ओमबहादुर विश्वकर्माज्यूलाई पार्टी प्रवेशको लागि स्वागतको लागि पाप्ले ओमबहादुर विकज्यूलाई यहाँ आमन्त्रण गर्दै फेरि पुनः बिचमा प्रवेश कार्यक्रममा उपस्थित हुने बाचा गर्दै मेरा आफ्ना भनाइहरू यन्त्रण चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। हाम्रा क्षेत्र नम्बर 2 का सभापति तथा पाणिनि गाउँपालिका अध्यक्ष श्री अच्युत गौतमज्यूबाट नेपाली काङ्ग्रेसमा प्रवेश गर्नेहरूको सम्पूर्णको नाम वाचन गरिसक्नु भएको छ। अब हामीले यसै अवसरमा आसन ग्रहणको कार्यलाई निरन्तरता दिन गइरहेका छौँ। सन्धिखर्क नगरपालिका कार्यपालिका सदस्य श्री सृजना विकज्यूलाई यस मञ्चमा आए अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अब हामीले ढिलो नगरिकन, समयले नेटो काटिसकेको छ, अब ढिलो नगरिकन हामी शुभकामना मन्तव्यतिर प्रवेश गर्न गइरहेका छौँ। शुभकामना मन्तव्यको क्रममा अथवा आफ्नो विगत र वर्तमानको अनुभव र अनुभूतिलाई यहाँ प्रस्तुत गर्नुहुन मैले नवप्रवेशी साथीहरूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। जसमध्ये नवप्रवेशी आउँदै हुनुहुन्छ खगेन्द्र विश्वकर्माज्यू। खगेन्द्र विश्वकर्माज्यूबाट आफ्ना भनाइहरू प्रस्तुत हुनेछन्। खगेन्द्र विकज्यू।
ल, नेपाल हाम्रो नेपाल काङ्ग्रेस पार्टीमा म आजबाट चाहिँ प्रवेश गरेको हुँदा यसभन्दा अगाडि पनि थियो, पछि चाहिँ कस्तै हुँदा हुँदै यसमा प्रवेश गर्न बहुतै इच्छा थियो, अहिले हुन कार्यमा चाहिँ प्रवेश गरिरहेका छौँ। तर पनि कुनै चाहिँ मित्रहरूले, बुवा आमाहरूले कुनै पछि यस्तो भएर आउनुभएको भन्ने यो निरन्तर नराख्नु होला। हामीले पुनः सहयोग गर्दै गर्दै आइरहेको हो, अझै पनि गरौँला भन्ने आशा छ, गर्ने पनि छौँ। पूर्वदेखि पश्चिमसम्म हामी काङ्ग्रेसमा एकता भएर जानेछौँ। यस गठबन्धनमा हामी छुटफुट कुनै दिन नहौँला। अहिले त हामी त्यस्तै त्यस्तै आन्दोलनमा परेर अहिले प्रवेश गर्न पाइयो, हामीलाई खुसी पनि लागेको छ। हामी चाहिँ नि सबै एकजुट भएर जाउँला। मेरो दुई शब्द यति। जय नेपाल।
धन्यवाद छ हाम्रो खगेन्द्र विश्वकर्माज्यू। अब यही कार्यक्रममा नयाँ सम्बोधन गर्नको निमित्त आउँदै हुनुहुन्छ श्री देवराज गौतम। हजुर,
यस स्वागत कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसन विभिन्न तह र तबकाका महानुभावहरू, आदरणीय उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, धेरै भाषण गर्ने भन्दा पनि थोरै कुरा गरौँ भनेर बोल्न थालेको। राजनीतिमा जनताको मन जितेर गर्ने चिज हो राजनीति भनेको। यसभन्दा अघिल्लो सरकारले अघिल्लो चुनावमा सायद जनताको मन जितेर नै होला, जनताले चाहिँ दुई तिहाईको करिब करिब अघिल्लो सरकारलाई टिकट दिएर सरकार पनि गठन भयो। तर त्यो सरकारले दिन गन्दै जाँदा जनताको मन जित्न सक्ने काम केही गरेको देखिएन। सुरु सुरुमा केही गर्छ कि जस्तो लागे पनि बिस्तारै आपसी झगडा र आपसकै लडाइँले गर्दा उहाँहरूले केही काम गर्न नसकेको जस्तो भयो। पछि गएर दुई तीनचोटि संसद विघटन गरेको देख्दा धेरै निराशा भएर नै आज यो पार्टीमा प्रवेश गर्न आएको कुरा म यहाँहरूलाई पहिला पनि म पुरानै पार्टी आफ्नै घरमा पुरानो घरमा आएको कुरा म यहाँहरूलाई बुझाउन चाहन्छु। राजनीति जनताको मन जितेर जनताको सेवा गरेर गर्ने चिज हो। राजनीतिमा जबरजस्ती चल्दैन। मेरो विचार एउटा हुन्छ भने मेरो श्रीमतीको विचार पनि एउटा हुन्छ। मैले घर पनि सल्लाह गरेर आएको हुँ। राजनीति विचार लिएर आफ्नो मनले जाने चिज हो। राजनीतिमा कसैको ऊ हुन्न। अहिलेको सरकारले पनि जनताको मन जितेर जाने काम गरोस्। जनता पछाडि भयो भने बल्ल राजनीति हो, जनता पछाडि भएन भने राजनीति हुने छैन भन्दै यही निराशाबाट आफू चाहिँ यतातिर आफ्नो पुरानो घर 54 सालको चुनावसम्म म यहाँ हाम्रो पुष्पासँग म सँगै चुनावमा हिँडेको हुँ। त्यसपछि म चाहिँ विभिन्न कारणले माओवादीतिर आकर्षित भएँ र आकर्षित हुँदाहुँदै धेरै वर्ष त्यतातिर बिताइयो र अहिलेको यो दुई तिहाईको निराशाले म यतातिर प्रवेश गरेको हुँ। अब आफू प्रवेश गरेको घरलाई आफूले बलियो बनाउने, तनमन धनले सहयोग गर्नेतिर म जानेछु। मेरो यो प्रवेश हुने कुरामा मलाई चाहिँ यहाँ हाम्रा यहाँ अच्युत गौतमले मलाई चाहिँ जहिले पनि भेट हुँदाखेरि ए बा अब यतै आउने हो, एकै ठाउँ हुने हो भनेर जहिले पनि घचघचाइरहन्थे। म सन्धिखर्क जाँदा हाम्रो बसन्त भूषालले अब काका यतै आउने हो भनेर भन्नुहुन्थ्यो। मैले पनि ठिकै छ, सल्लाह होला, अब गाउँकाले खोजी गर्नु पर्यो, अब टाढाकाले भन्ने भन्दा पनि भनेर भनिरहन्थे। अब आज हाम्रो साइड मिलेको हो त। अबदेखि अब मलाई चाहिँ सबैले यतातिर तपाईँ आउनुपर्छ भन्ने लगायत सबैलाई चाहिँ म हार्दिक धन्यवाद दिँदै अब आफू आएको घरलाई बलियो बनाउने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद देवराज गौतमज्यू। अब यसपछिको शुभकामना तथा आफ्नो अनुभव आदान प्रदानको निमित्त म यस मञ्चमा यस ड्यासमा निम्ताउँदैछु श्री चन्द्रकान्त पौडेलज्यू।
फरक पर्छ कि लगाइदिनुपर्छ कि मजाले।
धन्यवाद। नेपाली काङ्ग्रेस चाडबाड विशेष कार्यक्रममा आयोजना गरिएको यस विशेष कार्यक्रममा पोखराथोक विभिन्न पार्टीबाट प्रवेश गर्ने प्रवेश कार्यक्रम समेत भएको हुँदा 22 वर्षपछि म फर्स्टचोटि नेपाली काङ्ग्रेसको कार्यक्रममा नेपाली काङ्ग्रेसै भएर उपस्थित भएको छु। यस कार्यक्रमका सभापति महोदय साथै यो महान कार्यक्रममा केन्द्रदेखि हामीलाई सम्मान गर्नको निमित्त आउनुभएको नेपाली काङ्ग्रेस अर्घाखाँचीको सङ्घीय सांसद तथा नेपाली काङ्ग्रेसको प्रमुख सचेतक आदरणीय दिदी पुष्प भूषाल गौतमज्यू र विशिष्ट अतिथिज्यूहरू, नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापति तथा सम्पूर्ण पदाधिकारीज्यूहरू, मञ्चमा आसीन विभिन्न तह तबकाका नेता साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली काङ्ग्रेस प्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र मसँगै आजको मितिबाट नेपाल कम्युनिस्ट पार्टी माओवादी, नेपाल कम्युनिस्ट पार्टी एमाले अब भन्ने छैनौ भनेर रातो टीका गलामा माला लगाउन उपस्थित हुनुभएका मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म सम्पूर्णलाई आजकै मितिदेखि जय नेपालको न्यानो अभिवादन दिन चाहन्छु, स्वीकार्नुहोस्। यस महान घडीमा 57 सालदेखि अनवरत रूपमा कम्युनिस्टको राजनीति अँगालेको चन्द्रकान्त पौडेल किन र के का लागि गरेको रहेछ भन्ने कुरा नेपाल सरकार दुई तिहाईको सरकारले प्रश्न पारिदियो। हामी अत्यन्तै मेहनत गरेर मुरी पुर्याएका थियौँ, माथिबाट लात्तीले छता छुल्ल पारेपछि हामी अब त्यो बटुल्ने पक्षमा छैनौँ। यस कारणले मैले राजनीति चेन्ज गरेको हो। पोखराथोकको कुनै पनि मेरो साथीभाइहरूसँग मेरो कुनै कुनै कारणले मैले राजनीति चेन्ज गरेको चाहिँ होइन। तर आज यस मञ्चमा उभिँदै गर्दा मलाई कुनै नौलो अनुभूति भएको छैन। मेरा सम्पूर्ण नेताजीहरू पुरानै हुनुहुन्छ। म अहिलेकै सांसद अर्घाखाँचीमा पहिलोचोटि उम्मेदवारी घोषणा गर्न आउँदा को स्मरण गर्न चाहन्छु। केशव श्रेष्ठ र म कमल दाईको नेतृत्वमा तरुण दलमा थियौँ। यो मलाई स्मरण छ। हरिदाईले मनोनयन दर्ता बागी उम्मेद्वार हालिदिँदा फर्काउने हामी नै थियौँ। एक रात उहाँले बागी उम्मेद्वार हालिदिँदा फर्काउने हामी नै थियौँ। त्यस कारणले मलाई यो पार्टी कुनै नौलो पार्टी होइन। म त देश परिवर्तन हुन्छ भनेर 1-1.5 वर्ष जति जबरजस्ती, त्यसपछि मजा लागेर माओवादी बनेको हो। देश परिवर्तन हुन्छ, राज संस्था जान्छ, जनताको छोरो राष्ट्रपति हुन्छ, अनि यहाँ दलित पिछडिएका वर्गले मुक्ति पाउँछन् भनेर लागेको हो। तर सोच्दै सोच्दै हेर्दै हेर्दै जाँदा के रहेछ, आम जनताले बुझिसक्नुभयो। अब आउने चुनावमा आम जनताले त्यसको रिजल्ट देखाइदिनु हुनेछ, महान नेताहरूले त्यो देख्नुहुनेछ। म अर्को सन्दर्भ कहाँनिर जोड्न चाहन्छु भने, म नेपाल कम्युनिस्ट पार्टी माओवादी हुँदा गतिलो, म नेपाली काङ्ग्रेस हुँदा अक्तिलो। त्यस्तो किसिमको लान्छना लगाउने, मसँग सँगै हिँड्ने, मसँग सँगै बस्ने साथीहरूको सामाजिक सञ्जाललाई पनि म थोरै छुन चाहन्छु। उहाँहरूको सामाजिक सञ्जाल भड्किएको आत्मालाई कोठाभित्र बसेर थुमथुम्याउने मात्रै हो, त्यसको कुनै तुक छैन। चन्द्रकान्त पौडेल कहिले पनि गलत काम गर्दैन। गलत काम गर्ने भए चन्द्रकान्त पौडेल सानो दुनियाँलाई दुःख दिएको पार्टीबाट उठ्दाखेरि पनि धन्नै धन्नै हाराहारीमा पुगेको थियो जित्ने कुरामा, कमजोर छैन। त्यस कारणले यहाँहरूले जे सामाजिक सञ्जालमा देख्नुभएको छ, हिम्मत छ भने ती साथीहरू अख्तियार अदालत गए हुन्छ। म खुल्ला बहस गर्न तयार छु। मैले सामाजिक सञ्जाललाई त्यति गएर कोट्याउन चाहन्न र मलाई यो विषयमा मैले गल्ती नै गरेको भए नेपाली काङ्ग्रेसले संरक्षण नगर्नु होला। म गल्ती गरेको छैन, ठोकुवाका साथ भन्छु। र अर्को प्रसङ्ग, म पोखराथोकको कुनै पनि साथीहरूका कारणले पोखराथोक बिगार्नको निम्ति म नेपाली काङ्ग्रेस भएको होइन। कम्युनिस्ट हुँदा बर्तै पोखराथोक सपार्न सकिएन। पोखराथोक सपार्नको निम्ति अर्घाखाँची जिल्लाको पूर्वमा उदाउँदो एउटा नेता, जसलाई अर्घाका जनताले चाहिँ गएर अत्यन्तै प्रेम गरेर टोपबहादुरलाई नेता बनाएका थिए नि, त्यस्तै हाम्रो यो पूर्वी अर्घाखाँची जिल्ला अहिले पाणिनी गाउँपालिकाले अत्यन्तै माया गरिदियो भने महत्त्वपूर्ण एउटा नेता यहाँबाट निस्किन्छ। धेरै युगमा एक एक नेता निक्लिने हो। यही धरती हो काशीनाथ गौतम जन्माउने, यही धरती हो हरिहर गौतम जन्माउने, यही धरती हो दधिराम जन्माउने। युगमा एकजना मान्छे जन्माउने हो। एकजना मान्छे जन्माउँदा त्यसलाई साथ सहयोग दिने मान्छे तमाम हुनुपर्छ। अहिले हाम्रो यस पाणिनी गाउँपालिकाका अध्यक्ष अच्युत गौतम र अर्घाखाँची जिल्ला क्षेत्र नम्बर 2 का पार्टी सभापति अच्युत गौतमलाई हामीले साथ दियो भने उनी पूर्वको नेता बन्नेछन्। उनी पूर्वको नेता बन्दै गर्दा पूर्वको विकासमा अलि बढी टेवा पुग्नेछ। देशको नेताले हेर्नभन्दा गाउँको नेताले हेर्दा सबै कुना काप्चा सानातिना योजनाहरू पनि देख्नेछन्। यस कारणले पनि उनको इच्छा अनुसार उनले अत्यन्तै मेहनत गरे, धेरै लामो मेहनत गरे। विगतको चुनावको कुरालाई उनीसँग उनको र मेरो थोरै घोचपेच पनि भएकै थियो। त्यस्तो घोचपेच हुँदाहुँदै पनि उनको मेहनतले गर्दा साथ दिन पर्छ भनेर मैले यस महान निर्णय गरेकै हो। उनलाई साथ दियो भने मात्रै चाहिँ गएर यो भेगको चाहिँ गएर विकास हुन्छ। मलाई यो विषयमा मलाई आइज आइज भन्न त हाम्रो कमल दाई पूर्व पार्टी सभापति उहाँको चाहिँ गएर स्नेह, म कहिलेकाहीँ सन्धिखर्क नगरपालिकामा जाँदा ए भाइ कहिले हो सँगै हुने, यही शब्द हुन्थ्यो। मलाई कहिले पनि नेपाली काङ्ग्रेसले पर जस्तो सम्झिनु भएन। म नेपाली काङ्ग्रेस छोड्दाखेरि पनि मैले गाली गरेर छोडेको होइन र आउँदाखेरि पनि मलाई चाहिँ निकै माया गरेर लिएर आउनु भएको छ। विष्णु दाईको उहाँहरूको कुरा, अरू नेताजीहरूको कुरा, मेरा थुप्रै थुप्रै चाहिँ गएर साथीभाइहरूको कुरा पनि यस्तै छ। सबैको चाहना अनुसार सबैको चाहनालाई चाहिँ गएर मान्नुपर्छ भन्ने हिसाबले मैले कम्युनिस्ट छोडेको। कम्युनिस्ट चाहिँ गएर अलि राम्रै गरेको भए छोड्ने पनि थिएन होला, यिनीहरूले गर्न पनि नराम्रो गरे, त्यस कारणले छोडेको। अब के को लागि हामी चाहिँ गएर एकजुट हुने त कम्युनिस्टको लागि? दुई तिहाई पुर्याइदिएकै हो, गर्न सकिएन, अब छोड, उम्मेदवार पनि नदिए हुन्छ कम्युनिस्टहरूले। अब थोरै चाहिँ गएर के को लागि उम्मेदवार माग्नुहुन्छ यहाँहरूले? टोपबहादुर रायमाझीले मेरो पकेट पो हो चन्द्रु भन्ने, किन उहाँ चाहिँ माओवादी छोडेर एमालेमा जानुभयो? अनि हामीलाई किन फोन गर्नुहुन्छ? उहाँ माओवादीमा बसेको भए हामीलाई फोन गर्ने नाता हुन्थ्यो। उहाँ माओवादी छोडेर उहाँ अर्कै बाटो गएपछि हामी उहाँको पछि लाग्न आवश्यक छैन भन्ने ठानेर मैले अठोट निर्णय गरेको हो। र अर्को प्रसङ्ग थोरै चाहिँ के भन्दा यो यही पाणिनी गाउँपालिकाको चाहिँ गएर अच्युत गौतमले नै फेरि प्रशंसा उनैको गर्यो भनेर यहाँहरूले नभन्नु होला। पाणिनी गाउँपालिकाको अच्युत गौतमले एउटा ठुलै ट्रेन, ठुलै रेल पालीबाट स्टार्ट गर्नुभएको छ। पालीबाट चाहिँ ठुलै ट्रेन स्टार्ट गर्नुभयो। योभन्दा 2-4 दिन अगाडि खिदिममा आएर एक स्टेसन आयो। आज पोखराथोकमा अर्को स्टेसन हुँदैछ। कम्युनिस्टहरूलाई यो मेरो यही मञ्चबाट च्यालेन्ज हो, हेर्नुहोस् यसको एक हप्ता 10 दिनमा यो ट्रेन पणेना पुग्छ। र पोखराथोकको अहिले 1 देखि 6 वार्डको मात्रै यो प्रवेश कार्यक्रम हो। 7, 8, 9 जब हामी छिर्छौँ अनि देख्नुहुन्छ के हुन्छ। त्यहाँको साथीहरूलाई त अहिले म त्यहाँ गएकै छैन। यो 1-6 को मात्रै हो, 20 जना मान्छे जाँदैनन् उसका पछाडि भन्नेहरूले देख्नुभयो नि आज मान्छे कति माला लाएर कति टिका लगाइदिनु भयो। त्यसपछि हामी पटौटी जानेछौँ, मैदान जानेछौँ, धातीबाग जानेछौँ र अडगुरी पुगेपछि यो ट्रेनले सम्बन्धित ठाउँमा पुग्नेछ। त्यो बेला कम्युनिस्टहरूले हेरे हुन्छ के रहेछ पाणिनीको अध्यक्ष अच्युत गौतमको योजना, के रहेछ पाणिनीको नेपाली काङ्ग्रेसको योजना। त्यहाँनिर चाहिँ गएर यो कम्युनिस्टहरूले हेरे हुन्छ। यही कुरा राख्दै सम्पूर्ण यस कार्यक्रममा मलाई र मेरो सम्पूर्ण माओवादी एमालेको साथीहरूलाई स्वागत गर्न केन्द्रदेखि जिल्ला गाउँसम्म आउनुभएका सम्पूर्ण नेताजीहरूलाई विशेष धन्यवाद दिँदै पोखराथोकको एउटा सौभाग्य दिन आउनुपर्छ, जुन अहिले भर्खरै महाधिवेशन सम्पन्न भएछ। महाधिवेशनबाट एउटा सफल पोखराथोकमा अध्यक्ष चयन गर्नुभएको थियो। त्यही कारणले, उही सफल अध्यक्षका कारणले यत्रो जमात लिएर आउन श्रद्धेय दाजु बाबुराम गौतम सफल हुनुभएको छ। उहाँलाई अझ विशेष धन्यवाद दिँदै मेरा आफ्ना भनाइ यही अन्त्य गर्छु। हस्त, जय नेपाल।
धन्यवाद चन्द्रकान्त पौडेलज्यू। विगतका आफू रहेको पार्टीका